दर्शकवृन्द, फाल्गुन 21 को चुनावलाई लिएर यति बेला विभिन्न राजनैतिक दलले आफ्नो प्रचार प्रसारको माहौललाई निकै तीव्र बनाएका छन्। आफ्ना देशैभरिबाटका विभिन्न उम्मेद्वारलाई यति बेला सडक सडकमा ल्याएर जनताका पक्षमा बोल्दै जनताका समस्यालाई चाहिँ हामी काम गर्छौँ भनेर विभिन्न किसिमका आश्वासन देखाउँदै आफआफ्ना उम्मेद्वारले जनता सामु आफ्ना चाहिँ एजेन्डाहरू राखिरहेका छन्। यी कुराहरू बोलीमा मात्रै सीमित छन्, व्यवहारमा कहिल्यै लागू भएनन्। हिजोका दिनमा पनि विभिन्न किसिमका झुटा आश्वासन जनतालाई देखाइयो, जनतालाई मूर्ख बनाइयो र लज्जित पनि बनाइयो। भोट माग्ने, भाँडो बजाएर खाने जस्ता कामहरू विभिन्न किसिमका हरकत त गरियो, तर जनताका दुःख, जनताका पीडा र जनताका मर्ममा कहिल्यै पनि मलम लागेन। 30 वर्षदेखि शासन सत्ता सम्हालिरहेका र करिब 10 वर्षदेखि 3वटा प्रधानमन्त्री पटक पटक 6-7 महिना 1-2 वर्षको आलो पालोमा चाहिँ कुर्सी फेरबदल गर्दै बसिरहेका यी प्रधानमन्त्रीका उम्मेद्वार भनाउँदाहरू पनि अहिले पुनः पनि चुनावी मैदानमा अहोरात्र खटिएका छन्। अब पनि यिनीहरूलाई हामीले भोट दिइदिन पर्ने हो त? जनताले अब बुझिसकेका छन् जस्तो हामीलाई लागेको छ। भाद्र 23 र 24 गते भएको जेनजी विद्रोहभन्दा पछाडिको विध्वंसको सम्पूर्ण जिम्मा पनि यिनै नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका विभिन्न भ्रष्ट दलहरू नै हुन्। यी दलहरूले पूर्व मेचीदेखि पश्चिम कालीसम्म बेचे, राज्य सत्ता दोहन गरे, भारतका विभिन्न चाहिँ रका एजेन्टसम्म भएर नेपालको विभिन्न चाहिँ सम्पत्तिहरू, नेपालका सम्पदाहरूलाई चाहिँ भित्रभित्रै चाहिँ विदेशसम्म पुर्याएर बेचेर स्विस ब्याङ्कमा चाहिँ आफ्नो खातामा बडो ठुलो रकम जम्मा गरेर आफूलाई चाहिँ सर्वशक्तिमान भन्दै जनताको नेता मै हुँ, जनताको लागि मै राजा हुँ भन्ने खालको काम यिनीहरूले गरिरहेका छन्। अहिले पनि मै खाउँ मै लाउँ भन्ने जस्तो गरिरहेका छन्। जब चुनाव आउँछ त्यति बेला हात पाउ जोडेर आँखामा आँसु निकालेर यिनीहरू भोट माग्न पछि पर्दैनन्। त्यसैले अब विकल्पको रूपमा नयाँ उदयमान भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले पनि आफ्नो चुनावी माहौललाई देशैभरि एकदमै तीव्र रूपमा बढाएको छ। चुनावी लहर, जनलहर, जनसागर धेरै तीव्र भएको देखिन्छ। सामाजिक सञ्जालभरि विभिन्न ठाउँमा चाहिँ पुग्दाखेरि, विभिन्न ठाउँका जनताका कुराकानी बुझ्दाखेरि, जनताको मतहरू चाहिँ सुन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति युवाहरूको र विशेष गरी पश्चिमेली जनताहरूको अझ बढी चासो देखिएको छ। यसपटक विभिन्न ठाउँबाट राजसभाका उम्मेद्वारहरू उठ्नुभएको छ। उहाँहरूको भिजनलाई, उहाँहरूको एजेन्डालाई एकपटक मनन गर्दै तपाईँहरूले चाहिँ भोट गरिदिन हामी पनि अपिल गर्दछौँ। अब बालेन शाह पनि यो पटक चुनावी मैदानमा छन्। झापा 5बाट केपी शर्मा ओलीसँग चुनाव लड्दै गरेका बालेन शाहलाई यो पटक देशले नै झापा 5 इपिसेन्टरको रूपमा हेरेको छ। अब झापा 5को चुनावी नतिजा के आउला त्यो त फाल्गुन 21 पछि थाहा हुनेछ। त्यसै गरी गगन र अमरेश, त्यसै गरी रेणु र सोभिता लगायतका विभिन्न उम्मेद्वारहरूबीच यो पटक चाहिँ चुनावी महाभिडन्त महासङ्ग्राम हुँदैछ। तपाईँको अमूल्य मत कुन पार्टीलाई त्यो पनि विचार गर्नुहोला र अब भोट दिँदा के विचार गर्नुहोला भने तपाईँ 12 घन्टा खाडीको तातो मरुभूमिमा ड्युटी गरिरहनु भएको छ। तपाईँका 70 वर्षका वृद्ध बुवा आमा नेपालमा आफ्नो छोरो कहिले आउला र आफ्नो छोरोको कहिले मुख देखाउला भन्ने पर्खाइमा गहभरि आँसु झारेर बसिरहेका छन्। त्यो तातो, त्यो गर्मीको चाहिँ आफ्नो छालामा हुने पसिना र चिचाटको चाहिँ त्यो चिटचिट छाला पोल्ने गर्मीको पीडा, गर्मीको त्यो वेदना तपाईँले भुल्नु हुँदैन। अब तपाईँले अब पनि वैदेशिक रोजगारीका लागि विभिन्न खाडीमा काम गर्ने सोच मनन गर्नुभएको छ भने अब त्यो हामीले आफ्नो भोट परिवर्तन गरेर त्यो समस्यालाई पनि हल गर्न सक्ने सम्भावना यहाँनिर देखिएको छ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जता हुनुहुन्छ, जुन ठाउँको मतदाता हुनुहुन्छ, कृपया सोची सम्झी राम्रो व्यक्तिलाई भोट दिनुहोला। अब देश बनाउने पालो, अब देश बनाउने जिम्मा हामी युवाको काँधमा एकपटक थुप्रिएको छ। यो कुरा नभुल्नुहोस् तपाईँले। अब देश बनाउने पालो युवाको हो। युवा शक्ति केन्द्रित भएर, युवा जागरुक भएर, युवामा एकता भएर अब हामीले लाग्यौँ भने अब विकास निर्माण, दिगो विकासको परिकल्पना र विभिन्न सामाजिक मूल्य मान्यता, हाम्रा सम्पदाहरूलाई चाहिँ उजागर गरेर थप विश्व सामु चिनाउनका निमित्त विभिन्न धर्म संस्कृति, आफ्नो चाहिँ परम्परालाई जोगाउनका निमित्त पनि अबको राजनीतिले विशेष रूपमा चाहिँ महत्त्व राख्नेछ। अब तपाईँको भोट एकदम सही व्यक्ति र साँचो व्यक्ति, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उदयमान नेता जसमा सम्भावनाको चाहिँ एउटा नयाँ विकल्प देखिएको छ, त्यस्ता व्यक्तिलाई चाहिँ अब भोट गर्नुहोला भन्दै म अहिलेलाई छुट्टिन चाहन्छु। Vote for Balen, vote for Rajsabha. जय देश, जय घन्टी।